लगायत सम्पूर्ण सफाइका सफाइ गरौँ भन्ने किसिमका व्यक्तित्वहरू जसले सधैँ मनमा एउटा सकारात्मक सोचका साथ वातावरण सफा भए मात्र सबै कुरो सफा हुन्छ भन्ने सोच राखेर अगाडि बढ्नुभएका अभियन्ताहरू र हाम्रा समाचार सङ्कलन गर्न आउनुभएका अनन्य मित्रहरू, म यहाँको छोरो, भाइ, भतिजो, काका, अब काका मात्रै भनौँ, फेरि बाबु त नभनौँ, धेरै किन भन्यो भने फेरि धेरै धेरै बुढो भन्लान्, त्यतिसम्म ठिक छ। मैले आफूलाई 28 वर्ष भन्ने गरिरहेको छु, तपाईँहरू कति कति हुनुभयो थाहा छैन। मेरा सम्पूर्ण दाजुहरू, भाइहरू, बुवाहरू, काकाहरू, आमा, दिदीबहिनीहरू, आज यो लीलावती नदी सरसफाइ अभियान यो सायद धेरै पछाडि हामीले सुरु गऱ्यौँ, किनभने हामी आफैमा सफा छौँ, अब लीलावती सफा सफा नै छ भन्ने हाम्रो सोचका साथ हो। अब यो सधैँ सफा राख्न हाम्रो कर्तव्य हो। अहिले आदरणीय लीलामणि सरले सबै कुरो स्पष्ट स्पष्ट पारि पनि सक्नुभयो र मैले अर्को तपाईँहरूलाई किन चाहिँ यो सफा चाहिन्छ मैले भनेँ भने, हेर्नुहोस्, मोक्षधाम यो आफैमा अद्वितीय र अकल्पनीय र एउटा देवस्थानको रूपमा स्थापित हुन गइरहेको छ। देवस्थानको रूपमा चलाउने जल पवित्र हुनैपर्छ र त्यहाँ नुहाएर दर्शन गर्ने एउटा परम्परा पनि बिस्तारा बस्नेवाला छ र त्यसको लागि तपाईँहरूले खोला सफा गर्नु भएन भने तपाईँले अपराध गर्नुहुन्छ। त्यसले हरेक घर पसल, हरेक व्यक्ति विशेष सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँका दिदीबहिनी, भाउजूबुहारी, आमा काकीहरू लगायत दाजुभाइ, सम्पूर्ण बुवा काकाहरू सबैलाई के भन्छु भने यो नदी तपाईँ हामीले सफा गर्नुपर्छ। तपाईँ हाम्रो आफ्नो व्यक्तिगत सम्पत्ति मात्रै पनि होइन, यो अब सबैको साझा र सबैको सम्पत्ति पनि हो। यो सफा गर्ने दायित्व तपाईँको पनि अहम छ र तपाईँको हो। त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअलले यसरी सफा गर्ने अभिप्राय बनाउनुपर्छ र त्यो अनुसारको सफाइ अभियान सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू खोलामा जान हतारिसक्नु भएको छ, टाइम एकदमै गइ नै पनि सक्यो। म यस सँगसँगै मैले के भन्न चाहेँ भने अहिले जुन आदित्य मोक्षधाममा एउटा गुरुदेवले, गुरु आदित्य देवले जुन किसिमको परिकल्पना र सङ्कल्प गर्नुभएको छ र मलाई लाग्छ आदित्य देवको बारेमा तपाईँहरूलाई भन्नु पर्दैन। उहाँको बारेमा तपाईँ थुप्रैचोटि उहाँका बाणीहरूको बारेमा अभ्यस्त भइ पनि सक्नुभएको छ। उहाँले गर्नुभएका क्रियाकलाप र उहाँले भन्नुभएका कुराहरू र चाहिँ समाज, देश, राष्ट्र, अन्तर्राष्ट्रिय विषयमा चाहिँ उहाँले राख्नुभएको चासो र उहाँ के अरे आएका समस्याहरूको बारेमा गर्ने सम्बोधन र त्यसलाई सहज गर्ने उहाँको चाहिँ हरेक बाणीहरूको बारेमा तपाईँले सुन्नुभएकै छ र तपाईँ हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण कुराहरूको बारेमा उहाँले सबै कुरो भनि पनि रहनुहुन्छ। हरेक आत्माको र साक्षात्कार रूपमा बुझ्न सक्ने व्यक्तित्वको रूपमा उहाँले अहिले एउटा महाअनुष्ठान 108 हवन कुण्ड सहितको महाअनुष्ठान महायज्ञ गर्न गइरहनु भएको छ। तपाईँ हामी धेरै भाग्य यो धेरै भाग्यमानी यो कुशादेवीका हामी आम जनमानसहरू, किनभने यो हामीले सायद कुनै समय ठुलो तपस्या, कुनै धर्म गरेकै रहेछौँ र यो किसिमको धाम हामी कहाँ बन्न गइरहेको छ। त्यसले गर्दा यो धाम सक्सेस धाममा बन्न गइरहेको अहिलेको जुन हुन गइरहेको यो अनुष्ठान सफल पार्नु तपाईँ हाम्रो कर्तव्य हो। त्यसले गर्दा म तपाईँलाई धेरै टाइम लिइनँ। म हरेक घरका घर परिवार र गाउँ टोल छरछिमेक सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र बुवा आमा जो जो हुनुहुन्छ उहाँहरू त्यो धाममा आइदिनुहोस् र धाममा हुन गइरहेको अहिलेको महाअनुष्ठान महायज्ञमा सरिक भइदिनुहोस् र गुरुदेवबाट प्राप्त आशीर्वाद ग्रहण गर्नुहोस्। तपाईँलाई लाभान्वित हुनुहुन्छ, तपाईँको चित्त शुद्ध छ, तपाईँको सोच सही छ र सच्चा हृदयका व्यक्तित्व हुनुहुन्छ तपाईँहरू। त्यो सबै तपाईँहरू आइदिनुहोस्, सबैलाई चाहिँ नि ल्याइदिनुहोस् र त्यो जुन एउटा चाहिँ नि आध्यात्मिक एउटा सोच तपाईँमा अझ पनि प्रबल रूपमा आओस् र समाज मात्रै होइन, देश अन्तर्राष्ट्रिय हिसाबले तपाईँले योगदान पुर्याउन सक्नुहुनेछ यो तपाईँको शक्तिले, यो ऊर्जाले। त्यसले गर्दा म तपाईँलाई साना 12, 15 वर्षदेखि बच्चादेखि सबैजना र चाहिँ नि 90-95का आमा बुवाहरू पनि यसमा सरिक हुनुहुन्छ र त्यो हिसाबले म तपाईँहरूलाई सबैलाई अनुरोध पनि गर्छु, सबैजना पनौती नगरपालिकाका सम्पूर्ण जनताका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, भाइ बहिनीहरू सबैलाई मैले बोलाउन चाहन्छु, निम्ता गर्न चाहेँ। र यो माहौल र यो साँच्चै नै आध्यात्मिक माहौल हो र एउटा धार्मिक माहौल पनि हो र सँगसँगै यो अहिले हामीले यो नदी मात्रै भनेनौँ, हरेक घरका पिँढी, आँगन र घर र हुँदै हुँदै मन पनि सफा गर्ने एउटा अभियान पनि हो र यो अभियानमा सबैजना सरिक हौँ। सबैलाई चाहिँ स्वागत गर्न चाहिँ एकदम आतुर छु र मोक्षधाममा र म मात्रै होइन, सम्पूर्ण हामी यो ओम आदि फाउन्डेसन एउटा संस्था छ, जुन संस्थाले यो गुरुदेवबाट प्रवर्तित हरेक कुराहरूको लागि यो जनमानसमा पुर्याउनुको लागि र जनमानसलाई यो किसिमबाट चाहिँ नि सचेत र चाहिँ नि लाभान्वित बनाउनलाई काम गरिरहेको अवस्था छ। सफा भयो भने, तपाईँ हाम्रो सोच सफा भयो भने यो नदी स्वतः सफा हुन्छ, नदी जस्तै हामी पनि हुन्छौँ। त्यसले गर्दा सबैलाई म फेरि यो मोक्षधाममा हुन गइरहेको 108 कुण्डको हवनमा सरिक हुनुको लागि यहाँहरूलाई आह्वान गर्छु। यो फागुनको 18, 19, 20 गते हुन्छ। तपाईँहरू अहिले पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँ द्रुत रूपमा काम भइरहेको छ। तपाईँहरूको सुझाव, सल्लाह सुझाव र तपाईँको चाहिँ नि त्यहाँको चाहिँ नि अब के गर्न सकिन्छ, खाना खाइदिनु होला त्यो दिनको लागि, त्यो 3 दिनको लागि खालि त्यहाँ आएर खाना छँदैछ। तैपनि यो क्षेत्र नै एउटा पुण्यभूमिको भएको हिसाबले म तपाईँहरूलाई के भन्छु भने तपाईँहरू सादा खाना खाइदिनुहोस् कमसेकम 3 दिनको लागि र कमसेकम त्यो मोक्षधाममा हुन गइरहेको म यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हार्दिक धन्यवाद।